राणा प्रधानमन्त्री चन्द्र शमशेर पनि यो राईको दरबारसँग हार खानु परेको थियो। आखिर कसको दरबार थियो यो? यो दरबार एक यस्ता शक्तिशाली राईको थियो जसले हराए त्यो समय ताकाका शक्तिशाली राणा प्रधानमन्त्री अनि राणा प्रधानमन्त्री चन्द्र शमशेर समेतलाई चखाए हारको स्वाद।
चन्द्र शमशेरसँग अनि उहाँले भनौँ न अहिलेको भाषामा बयान भनौँ न, चन्द्र शमशेरसँगै वार्तालाप भएपछि चाहिँ मुद्दा पनि फैसला भयो।
मुद्दा जित्नुभयो।
चन्द्र शमशेरले उल्टो जाने 1500 बक्सिस पनि भनेको थियो।
हजुर हजुर। ए
सानो होइन बक्सिस होइन त्यो बेलाको, अब हुनु पनि त्यो सम्भावना छैन। तर जे होस् त्यो घर 80को दशकमा बनियो, एउटा आफ्नो ख्वाबकै लागि बनाउनु भयो होला। तर अब त्यो घर मुद्दा सुद्धा भयो, के भयो, अब यो राणाजी चन्द्र शमशेरकोमा उजुरी पर्यो। फेरि त्यो घर त्यसरी अनि यो दिल्पा खोलामा चाहिँ चर्चित भयो।
आज हामी यस भिडियोमा शक्तिशाली राणा प्रधानमन्त्री चन्द्र शमशेर सम्मलाई चकमा दिन सक्ने उनै साहसी किरात केसरी जिम्मावाल परशुराम मुकारुङ राई अर्थात् जेठा राईको यस घरभित्र रहेका विभिन्न खर खजना खोतल्नेछौँ।
हजुर, यहाँ चाहिँ हाम्रो उहाँको पुरानो कागजातहरू रहेछ होइन?
यो कागजहरू के के राख्नु भएको छ यहाँ? कागज राख्नु भएको छ यहाँ।
ए यो मादल चाहिँ 15 सालमा बनेको मादल।
15 सालमा चाहिँ भनेको छ यो कि पूर्णप्रसाद राईले बनाएको हो।
दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो परशुराम राईज्यूले प्रयोग गर्नुहुने मादल रहेछ।
घरभित्र रहेका पुराना आकर्षक कलात्मक काष्ठकलाका सामग्रीहरू अवलोकन गर्दै परशुराम राईको विशाल ढोकुटीको पनि अवलोकन गर्नेछौँ। ढोकुटीको छेउमा नै छ अचम्मको काठबाट बनेको औजार, त्यो पनि हेर्नेछौँ।
काम भनेको चाहिँ के भन्दाखेरि तपाईँको के अरे यसरी के अरे यसमा राख्ने, मदानी यसमा घुसार्ने। यो भुने भने चाहिँ फेरि अब के हाल्ने उहाँहरूको होइन, अब त्यो यो उहाँहरूको अब केही गोठतिर हाल्ने होला, यसरी मुसाले खाइरहेछ।
कतिपयले यसलाई दरबार पनि भन्छन्। दरबार जस्तै देखिने यो घर वरिपरि कलात्मक टुडालहरू मिलाएर बनाइएका 52वटा आकर्षक झ्यालहरू रहेका छन्। तीन तीनवटा भुइँचालो थामिसक्यो यो दरबारले। 1990 सालको भुइँचालो, 2045 सालको भुइँचालो अनि 2072 सालको भुइँचालोले यो दरबारलाई चुइक्क हल्लाउन पनि सकेन।
90 सालको भैँचालोले केही नगरेको हो। यसलाई चाहिँ कति चार पाँच गोरुले चाहिँ यो चाहिँ पुरा घडेरी चाहिँ साएको भन्ने चाहिँ अब छ उहाँहरूको भनाइअनुसार होइन।
भनेपछि यो घरले चाहिँ लगभग लगभग चाहिँ 90 सालको भुइँचालो, त्यसपछि 45 सालको भुइँचालो होइन?
45, 72 सबै कुरो थामिरहेको छ।
हजुर, थामिसक्यो होइन, केही भएको छैन चाहिँ।
केही भएको छैन।
यस ऐतिहासिक घरभित्र पुरानो स्टाइलले बनेको 100 वर्षभन्दा पुरानो परशुराम राईले बनाउनु भएको काठको विशाल ठेकी पनि हेर्नेछौँ।
यसमा चाहिँ दुध दही मही राख्ने ठाउँ।
दुध चाहिँ अब जमाउने, मोही पार्ने, अनि त्यसको चाहिँ अब यहाँ चाहिँ यो चाहिँ यसरी के अरे चाहिँ लगाउने होइन, लगाउने मदानी, अनि यसलाई चाहिँ मान्छेले तान्ने हो।
हजुर हजुर हजुर। यो चाहिँ मदानी। हजुर। ए हजुर हजुर। ए
हत्तपत्त चर्किने मक्किने सम्भावना नभएको पुरानो स्टाइलको एउटै काठलाई तासेर बनाइएको अचम्मको परशुराम राईको दरबारको ढोका पनि हेर्नेछौँ।
यो यसलाई टाँस्ने भन्ने काम गरेको छैन, यो टुङ्गो चाहिँ यसलाई तासेर बनाइएको हो।
ए हजुर। ए त्यो खालको ढोका रहेछ है।
हजुर, ढोका भयो, ढोका यो चाहिँ आग्लो उताबाट ठेल्दाखेरि तपाईँको यो आग्लोले यता आउन दिँदैन। नदिएपछि ढोका चाहिँ भनौँ न अहिलेको हामी चुकुल भन्छौँ नि, चुकुलको ठाउँमा चाहिँ त्यति बेला चाहिँ आग्लो भन्छ कि
ए हजुर हजुर
जिम्मावाल जेठा राईको 6 जना श्रीमतीहरू हुनुहुन्थ्यो। उहाँहरू अहिले कोही पनि जीवित हुनुहुन्न। उहाँ किरात केसरी परशुराम राईको आफ्नै नाति गोविन्द मुकारुङ राईसँग पनि कुराकानी गर्नेछौँ।
अब जेठा राई, विशेष गरी जेठा राई भनिन्छ हाम्रो कोपालाई।
हजुर।
जेठा राई परशुरामको म साइली
साइली श्रीमतीपट्टिको नाति पर्नुभयो।
श्रीमतीको हजुरआमापट्टिको कोमापट्टिको छोराको म छोरो।
ए हजुर, छोराको छोरो।
यो पुरानो घरभित्र यति धेरै पुरानो सामग्रीहरू छन् कि जुन देख्दा नै तपाईँ अचम्म नै पर्नुहुनेछ। 100 वर्षभन्दा पुराना नापतौल गर्ने काठको उपकरणदेखि एउटै काठबाट बनेको कलात्मक बुट्टेदार टुडालसहितको ढोकाले निर्माण भएको यो घरभित्र विभिन्न खजानाहरूको भण्डार नै छ।
खोलिन्छ यो।
खोलेर सफा पनि गर्न मिल्छ।
हजुर, खोलेर यस्तो हुन्छ यो।
ल है त साथीहरू, लागौँ है त भोजपुर जिल्लाको टेम्केमयु गाउँपालिकामा रहेको 52 झ्याले दरबारसम्मको यात्रामा।
सम्पूर्ण साथीहरूलाई फेरि पनि हार्दिक नमस्कार। अहिले म ठ्याक्कै हाम्रो कुनै समयका चर्चित पात्र जेठा राईको यो जुन घर देखिनुहुन्छ मेरो पृष्ठभूमिमा, 55 झ्याले घर अरे यो चाहिँ। अहिले यो घरमा म आइपुगेको छु। अब यो घर चाहिँ कुनै समयको ऐतिहासिक घर भन्ने हामीले सुनेका छौँ होइन। अब यो घरभित्र चाहिँ पुराना ऐतिहासिक चिजहरूदेखि लिएर चाहिँ पुराना खर खजनाहरू पनि यो घरभित्र छ भन्ने हामीले सुनेका छौँ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ यो घरमा चाहिँ अहिले चाहिँ कसले संरक्षण गरिरहनु भएको छ, अहिले हामी समय मिल्यो भने उहाँसँग पनि अवश्य हेर्ने नै छौँ। र अब यो मेरो पछाडिपट्टि देखिरहनु भएको घरको सम्बन्धमा हामीले केही कुराहरू यहाँको स्थानीयहरूसँग केही कुराहरू बुझ्दाखेरि चाहिँ कुनै समयका चर्चित पात्र जेठा राई होइन, यो घर चाहिँ हामीले सुनेअनुसार चाहिँ चन्द्र शमशेर राणाहरूको पालामा बनेको अरे। यो घर चाहिँ धेरै पुरानो घर रहेछ है। अब अहिले हेर्दाखेरि चाहिँ यो घरको छानामा पूर्ण रूपमा झारहरू पलाइसकेको पनि देख्न सकिन्छ, तर पनि यो घर चाहिँ ऐतिहासिक घर रहेको छ है। अब हामी यहाँबाट थोरै अगाडि बढ्दैछौँ है त साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै परशुराम राई जेठा राईको घरमा आइपुगेका छौँ र यो घरलाई संरक्षण गरिरहनुभएका यहाँका एकजना दाईसँग हामी यो घरको विषयमा कुराकानी गर्न गइरहेछौँ। हजुरको शुभ नाम चाहिँ के पर्यो होला दाई?
मेरो चाहिँ धनबहादुर अधिकारी हो। घर चाहिँ मेरो जस्ट यहाँबाट चाहिँ 10 मिनट पूर्व पर्छ।
अहिले यो घरलाई चाहिँ तपाईँले नै संरक्षण गरिरहनु भएको छ?
संरक्षण गर्ने भन्दा पनि चाबीहरू मसँग छ। जस्तो अब तपाईँहरू जस्तो आउनुभयो भने चाबीहरू हामी यहाँ चाहिँ देखाइने, हामीले जाने बुझेको कुराहरू चाहिँ हामीले तपाईँहरूलाई चाहिँ जानकारी गराइदिने होइन यहाँको। र चाबीहरू चाहिँ अब मैसँग छ, प्रायः जसो अब आउँदाखेरि मैसँग सम्पर्क गर्नुहुन्छ भनौँ न।
हजुर। अनि यो घर चाहिँ कति वर्ष पुरानो रहेछ दाई?
यो घर चाहिँ अब उहाँहरूको मलाई पनि यकिन त अब भएन होइन, तर उहाँहरूको भनाइअनुसार हो भने 1900 चाहिँ तपाईँको 80मा चाहिँ बनेको भनेको छ।
हजुर।
अब यो घर बन्दाखेरि चाहिँ लगभग तपाईँको काठेकर्मी भने चाहिँ काठमाडौँ भक्तपुरको मान्छे ल्याएर बनाएको त्यति बेला होइन।
ए हजुर हजुर।
90 सालको भुइँचालोले पनि केही नगरेको हो। यसलाई चाहिँ कति 4-5 हल गोरुले चाहिँ यो चाहिँ पुरा घडेर चाहिँ साएको भन्ने चाहिँ अब छ उहाँहरूको भनाइअनुसार होइन, त्यसरी छ।
ए हजुर हजुर।
अनि यो चाहिँ अब इँटाहरू सबै यो पक्की इँटाहरू हो। काठ भनेको चाहिँ लगभग यहाँको चाहिँ चाँपदेखि लिएर सखुवा होइन के के छन् काठहरू त बनाउन। यहाँको स्थानीय काठ त अहिले उत्तिस हो, उत्तिस त छँदै छैन घरमा छ।
हजुर हजुर।
अनि घर चाहिँ के छ अलिकति होचो छ क्या, पहिलेको उसमा चाहिँ घर होचो छ।
ए हजुर, त्यो सखुवाको काठ, सखुवा र चाँपको काठ प्रयोग गरे।
सखुवा होइन, सखुवा चाँपको काठहरू छ यो घरमा।
हजुर। भनेपछि यो घरको जग बनाउने बेलामा चाहिँ साइयो।
हजुर, एकदम साइएको साको अरे, 4-5 हल गोरुले साको अरे, पानी हालेर साको भएर त्यही।
हजुर। चार पाँच हल
हजुर
चाहिँ गोरु युज गरेर साउने काम गरेर अनि यो जग, त्यो भएकोले गर्दाखेरि चाहिँ यो जग दह्रो भएको होला।
हजुर, युज गरेर साको अरे। हजुर, दह्रो भएर तपाईँको अब 90 सालको भुइँचालो पनि केही नगरेको भन्ने चाहिँ अब भनेको छैन। त्योभन्दा पछाडि त केही पनि गरेको छैन। बिचमा चाहिँ अब 72को त्योभन्दा पछाडिकाल चाहिँ अलि हल्का भित्रपट्टि चाहिँ त्यो पछि थपेको गाह्रो चाहिँ अलिअलि चर्केको छ, नभए अरू कुरो केही कहीँ केही चर्केको छैन कि घर यो।
भनेपछि यो घरले चाहिँ लगभग लगभग चाहिँ 90 सालको भुइँचालो, त्यसपछि 45 सालको भुइँचालो होइन, हजुर थामिसक्यो होइन, केही भएको छैन चाहिँ।
45 72 सबै कुरो थामिरहेको छ, केही भएको छैन। यो एउटा टाइल पनि झरेको छैन।
हजुर। ए
बिचमा चाहिँ यो टाइल चाहिँ के अरे यो काठ मक्किएर होला माथिको साइडको एकचोटि पानी चुहेको थियो बनाएको पछि उहाँहरू आएर।
हजुर। ए हजुर। यो घर चाहिँ कसको पालामा बन्यो हो, जस्तै चाहिँ कुन राजाको पालामा बन्यो हो, तपाईँलाई के जानकारी छ?
अब त्यो राजा चाहिँ मलाई यकिन चाहिँ भएन होइन। जस अब यहाँको जुन बनाउने भनेको चाहिँ अब परशुरामको चाहिँ बुवा के के भन्छ नाम पनि यकिन चाहिँ मलाई थाहा भएन,
हजुर
के नाम हो मलाई पनि यकिन चाहिँ थाहा भएन होइन।
हजुर हजुर। ए
धेरै कुरो त अब उहाँहरूलाई पनि थाहा हुन्छ होइन, धेरै कुरो छैन। अब मलाई चाहिँ यहाँ यसो बसेको कारणले अलिअलि जानेको कुराहरू मात्रै भनेको होइन।
ए हस् हुन्छ। अब यो घरभित्र के के छ त्यो कुराहरू होइन, अब हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँले चाहिँ होइन अझ के जानकारी गराइदिनुहोस् न है हामीलाई है।
हजुर हुन्छ, जाउँ न, भित्र भएका सामानहरू म देखाइदिन्छु।
हुन्छ। ल दर्शकवृन्दहरू, अब हाम्रो यहाँ हाम्रो यो घरलाई संरक्षण गरिरहनुभएका हाम्रा दानबहादुर अधिकारी दाईले हामीलाई अगाडि लिएर जाँदै हुनुहुन्छ। अब सबभन्दा पहिला यो फोटोको विषयमा दाजु हामीलाई केही भनिदिनुहोस् न दाजु।
हजुर हजुर, यो भनौँ न किरात केसरी भनेर चाहिँ परशुराम राई भनेर चाहिँ उहाँको जन्म चाहिँ 1950 असोज 15 गते भएको रहेछ। स्वर्गरोहण चाहिँ 2050 2/21मा भएको मान्छे लगभग उहाँहरू।
ए जस उहाँ चाहिँ भनेपछि 1950मा जन्मेर चाहिँ 2050मा डेथ भएर रहेछ उहाँको है।
हजुर हजुर हजुर, जिम्मेवाला उहाँ।
किरात केसरी जिम्मावाल भनेर लेखिएको छ यो।
हजुर
हजुर। त्यसपछि उहाँ चाहिँ जिम्मावाल माझ किरात भोजपुर, जिम्मेदार चार मौजा चिम्डी सुनसरी र आज।
हजुर, ए उहाँको नाम चाहिँ बलिमान हो, बलिमान हो।
हजुर। ए खासमा चाहिँ बलिमान चाहिँ हो।
उहाँ परशुराम राईको बुवा चाहिँ बलिमान।
ए उहाँको बुवाको नाम चाहिँ बलिमान।
हजुर, बलिमान।
ए हजुर। र यहाँ चाहिँ जम्मा कतिजना श्रीमती छ उहाँको?
अनि उहाँहरूको कति श्रीमतीहरू उहाँका। अब यहाँ चाहिँ जम्मा उहाँका चाहिँ 7जना भन्ने चाहिँ मैले चाहिँ अहिले सुनेको छु, तर अहिले यहाँ चाहिँ 5जनाको मात्रै फोटो देखिएको छ।
हजुर हजुर।
सबभन्दा अब जेठी यता होइन, त्यसपछि अब यहाँ माइली, हजुर मान्छे राई, हजुर
जेठी मन्सोरी राई रूपा बुङमा। त्यसपछि अर्को चाहिँ कुन कुन श्रीमती पर्नुभयो?
सर माइली नै होला सायद, क्रमै जान्छ होला, कान्छी चाहिँ पर।
माइली हो, क्रमै अनुसार हो यो सबै। हजुर।
उहाँलाई चाहिँ मैले अब धेरै कुरो देखेँ र यहाँ पनि देखेँ मैले।
भक्तिदेवी राई बाखाम छामा।
हजुर यो हजुर उहाँलाई पनि देखेँ मैले। यो जुन हिरादेवी राई भन्ने बानुमा बानुमा भन्थ्यो, उहाँलाई पनि देखेँ।
ए
उहाँको चाहिँ निकै भए छोराहरू अझै पनि हुनुहुन्छ होइन।
ल साथीहरू, यहाँ हेर्नुभयो भनेदेखि चाहिँ हाम्रो चाहिँ किरात केशरी जिम्मावाल को श्रीमतीहरूको फोटो यसरी यहाँ लहरै राखिएको रहेछ। र सबभन्दा पहिला हेर्नु भनेदेखि यसमा चाहिँ मदन सोरी राई रूपा बुङमा भनेर लेखिएको छ। 1969मा जन्मिएर 2028मा मृत्यु भएको रहेछ उहाँको।
28 बस्नुभएको हजुर।
त्यस्तै उहाँको अर्को श्रीमती जन्मरानी राई सोयोङमा, उहाँको जन्ममिति भनेको 1997 सालमा उहाँको जन्म भएर 2020 सालमा उहाँको मृत्यु भएको रहेछ। त्यस्तै अर्को श्रीमती हिरादेवी राई बानुमा, उहाँको चाहिँ जन्ममिति भने 1978 सालमा भएर 2066 सालमा उहाँको डेथ भएको रहेछ। त्यस्तै अर्को श्रीमती हुनुहुँदो रहेछ लालदिपा राई, राई पाछामा भनेर चाहिँ यहाँ लेखिएको छ। अब यसको अर्थ चाहिँ के हो ठ्याक्कै मैले पनि बुझिनँ होइन। अब यो चाहिँ के अरे उहाँको चाहिँ 1960मा जन्म भएर 2044मा उहाँको डेथ भएको रहेछ। र अर्को श्रीमती हुनुहुन्छ भक्तिदेवी राई, बाखाम पाछामा भनेर लेख्नु भएको छ होइन। यसको अर्थ के हो ठ्याक्कै बुझिनँ मैले चाहिँ, सम्भवतः राई भाषामा के लेखेको हुनुपर्छ यो। यो के अरे उहाँको चाहिँ 1996 सालमा जन्म भएर 2070 सालमा डेथ भएर छ, भर्खरै उहाँको चाहिँ होइन डेथ भएर छ। र उहाँ के अरे अब यो के अरे यहाँ भएको फोटोहरूमध्ये चाहिँ जम्मा यहाँ चाहिँ 5जना मात्रै देखियो होइन। अब यो बाहेक पनि उहाँको श्रीमतीहरू हुनुहुन्थ्यो अरे होइन, उहाँहरू बाहेक पनि। ल अब चाहिँ हामीलाई दानबहादुर दाईले यो घरको मूल ढोकाबाट छिराउँदै हुनुहुन्छ भित्र। अब हामी यहाँबाट छिर्दैछौँ। अब यो ढोकामा हेर्नुभयो भनेदेखि यसरी चाहिँ पुरानो खालको टुँडालहरू प्रयोग गरेको देख्न सकिन्छ होइन। यो खालको टुँडालहरू अहिलेको नयाँ घरहरूमा चाहिँ खासै हुँदैन होइन दाइ?
हजुर हुँदैन, अहिले चाहिँ हुँदैन त्यस्तो, अब कलाहरू लगाएर पाइँदैन होइन।
हजुर हजुर हजुर।
अब यो
अब हामी यहाँ अगाडि बढ्दैछौँ, हाम्रो यहाँ दानबहादुर दाईले देखाउँदै हुनुहुन्छ।
जाँताहरू पहिलेका छँदैछन् होइन।
हजुर, यो मैले सुनेअनुसार चाहिँ दुङमाली जाँतो भन्ने सुन्थेँ है।
डुङमरी जाँतो, हजुर डुङमरी जाँतो भन्नुहुन्छ।
यो जाँतोको विशेषता चाहिँ के छ दाजु?
यो विशेष जाँतो भनेको चाहिँ अब त्यही हो, पहिले पो अहिले पो सबै कुरो आयो होइन। अहिले चाहिँ अब तपाईँको केही छैन, अब के अरे सबै कुरो मिलहरू आयो। पहिले पहिले त तपाईँको अब मकै पिस्ने होइन, अब कोदो पिस्ने सबै यही जाँताबाट हुन्थ्यो, अहिले पो मिल आयो होइन।
हजुर, यतातिर भाइ उहाँ दाइले देखाउनु।
हजुर अब त्यस्तो हो जाँतोहरू होइन।
हजुर
अब यता जान्छ, यतापट्टि छ आउनु त भित्र यहाँ यो बत्ती पनि बलिरहेको छैन होइन।
हजुर। ल अब हामी यो हाम्रो जेठा राईको चाहिँ ठ्याक्क मूल घरमा छिर्दैछौँ।
अब हजुर जेठा राई चाहिँ यहाँ बस्नुहुन्थ्यो, उहाँको खाट पहिलेकै हो, यहाँ चुलो त्यही हो होइन उहाँको।
हजुर
अब यस्तो। अनि यतापट्टि उहाँको माङकोठा छ, माङकोठामा अब हामी चाहिँ पस्दैनौँ होइन।
हजुर।
अब यहाँ चुलो छ उहाँको,
र यहाँ दानबहादुर दाइले हामीलाई देखाउँदै हुनुहुन्छ। यो चाहिँ पुरानो बत्ती हो है, यसलाई के भन्छ, पानस भन्छ क्या है?
पुरानो बत्ती हजुर। पानस भन्दा पानस त होइन, तर यो टुकी बत्ती नै हो यो चाहिँ पुरानो बत्ती, अहिले यस्ता बत्तीहरू पाउँदैन होइन।
हजुर, ए हजुर। अनि यो चाहिँ हाम्रो जेठा राई चाहिँ सुत्ने खाट भन्नुभयो है?
अब हजुर यहाँ थियो, यहाँनिर खाट थियो, यहाँ खाट थियो होइन।
ए हजुर
अनि यो उहाँले प्रयोग गर्ने यो बाक्सा हो, मैले जान्दा पनि म पछि खस्नु भएको हो।
हजुर हजुर हजुर।
अब यो पहिलेको हेर्नुहोस् मसला राख्ने ठाउँ यस्ता छन्
ए यो चाहिँ पुरानो खालको।
पुरानो पुरानो हेर्नुहोस्, अहिले त अब प्लास्टिक आइसकेको छैन होइन। अहिले चाहिँ हेर्नु त यस्ता छन्।
हजुर, यो चाहिँ माटोबाट बनेको हो त है?
यो माटोबाट बनेको यो।
हजुर। ए यो चाहिँ त्यो बेलामा प्रयोग हुने खालको मसला राख्ने भाँडाहरू।
हजुर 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 हजुर।
अनि यतापट्टि हाम्रो जेठा, हजुर
यो चुल्हा होइन, यो चाहिँ भनौँ अँगेनो भनौँ, यहाँ मान्छे आउँदा आउँदा अब बस्ने होइन, यहाँ अब आगो सागो फुक्ने, अब कोही मान्छे आगो फुकिरहनुहुन्थ्यो।
हजुर, यो चाहिँ हाम्रो हजुर
अहिले यो भार यो छँदैछ, यो पुरानो हेर्नुहोस् अब सरङ पनि भन्थ्यो क्या पहिले पहिले यसलाई होइन।
हजुर।
यसमा मासुहरू बिस्कुटहरू पनि सुकाउँथ्यो कि प्रायः जसो हजुर।
यो भारमा चाहिँ विशेष गरेर मासुहरू वा सुकुटीहरू बनाउँदाखेरि, ए हजुर, अन्नबालीहरू होइन सुकाउँदाखेरि चाहिँ यसको प्रयोग हुन्थ्यो होइन?
अन्नबालीहरू हजुर हजुर।
हजुर, भनेपछि
अब यतापट्टि उहाँहरूको माङकोठा छ होइन, उहाँहरूको अब चुल्हा यताभित्र छ।
हजुर
अब यो किन हामी अब नचलाउने, अब यही हो चुल्हा होइन।
हजुर, हामी त्यहाँभित्र जान मिल्दैन होइन?
हजुर चुल्हा यही छ कि चुल्हा होइन।
ए हजुर, ए यो चाहिँ उहाँहरूको चुल्हा, यहाँ पुरानो हाँडी पनि देखियो होइन?
हजुर हाँडी पनि छ हेर्नुहोस् त्यो यो छोप्ने
हजुर। ल साथीहरू, अब उहाँ हाम्रो जेठा राईको घरभित्र यहाँ हेर्नुभयो भने यस्तो खालको होइन।
यो धुपौरा हेर्नुहोस् त्यो पहिलेका, त्यही पहिलाटो भन्छ पहिले पहिले।
हजुर, झ्यालको के झ्यालभित्र के अरे अब झ्याललाई चाहिँ यहाँबाट भित्रबाट हेर्दाखेरि चाहिँ यस्तो तरिकाले देखिँदो रहेछ। अब हामी जाँदैछौँ दाजु होइन अगाडि।
माथि माथिबाट जाउँ अब
हजुर, अब हामी फेरि यहाँ दानबहादुर दाईको पछि पछि लाग्दैछौँ।
माथि आउँछ। यो चाहिँ मुनि पहिलो तला, यो पहिलेको ढोका यस्तो हो जस्तो हेर्नुहोस्, अलिक जोगिएर हिँड्नु होला।
हजुर, ए के अरे यो प्रकारको ढोका चाहिँ किन हुन्थ्यो होला दाइ? अब पुरानो पुरानो घरहरूमा चाहिँ?
यो पहिले चाहिँ के भन्दाखेरि अलिकति तपाईँको अब काठपात खप्छ, धुवाँ लाग्छ भन्ने पनि अब किंवदन्ती छ छन चाहिँ होइन।
हजुर हजुर,
अब के हो त्यो चाहिँ यो छैन। अहिले चाहिँ अब तपाईँको 10 फुट के यति भन्थ्यो, पहिले पहिले चाहिँ अब होचै ढोका राख्ने चलन छ। त्यो चाहिँ अब मलाई पनि एकिन चाहिँ थाहा भएन त पनि।
ए
हाटहरू सबै यस्तै यस्ता खाट छन्, भित्रका हाटहरू चाहिँ, अब बाहिरका चाहिँ देखिहाल्नु होला।
हजुर। यसको चाहिँ तपाईँको यो खुट्टा चाहिँ सिधा हुँदैन दाइ है?
अब यो चाहिँ यो सिधा पनि बनाउँछन्, तर अब यो चाहिँ दह्रो हुन्छ अरे, यस्तो खालको चाहिँ क्या नभाँचिने। यो चाहिँ दह्रो भएर प्रायः यस्तो खालको खुट्टा बनाइएको छ।
ए यो पनि भनेपछि जेठा राईले नै प्रयोग गर्नुभएको हो त?
हजुर, पहिले नै उहाँहरूले नै प्रयोग गर्नुभएको हो। अनि यो अब यो खाटहरू प्रायः जसो तपाईँको सबै यस्तै खाट छन्, भित्रपट्टिको खाट, त्यो बाहिरको खाट मात्रै अब देखिहाल्नु भिन्नै खालको छन् खाट, बाहिर पनि हेर्न सकिन्छ, खाट भिन्नै खालको छन्।
हजुर। ल साथीहरू, यो चाहिँ हाम्रो जेठा राईले चाहिँ प्रयोग गर्नुहुने पेरेङ्गो भन्ने कुरो छ। यो चाहिँ विशेष गरेर के को लागि प्रयोग हुन्छ दाइ?
अब यो चाहिँ प्रायः जसो तपाईँको पार्सल पठाउन ओर्न होइन, अथवा उहाँलाई कहीँबाट पार्सल आएको थियो होला होइन, अथवा उहाँले पठाउन त पठाएको भए त गइहाल्थ्यो, कहीँबाट उहाँलाई पार्सल आएको चिज होला यो चाहिँ। त्यो पार्सल यो चाहिँ पुरानो कुपी हो होइन, तपाईँको चाहिँ यहाँ तेल हालिन्छ अनि यो बालो, यसको चाहिँ जुन उठेको धुवाँ चाहिँ यसमा जम्मा हुन्छ, यो यसमा जम्मा हुन्छ।
ए यहाँ,
यो जम्मा भएपछि अब यो धुवाँ पनि अब के केमा काम प्रयोग हुन्छ, यो चाहिँ अन्त नजाओस् धुवाँ भनेर यसमा चाहिँ कलेक्सन गर्ने चाहिँ गरिएको हो।
ए यो चाहिँ हाम्रो जेठा राईले नै प्रयोग गर्नुभएको कुपी हो।
हजुर, यो बत्ती चाहिँ अब पहिले नै उहाँहरूको प्रयोग गर्ने होइन, त्यति बेला त अब बत्ती सत्ती केही थिएन, अब खालि मट्टीतेलबाटै चलाउने हो।
हजुर हजुर। यो के अरे यो माथिकोलाई चाहिँ के भन्छ त, यसको नाम चाहिँ के हो?
यसको चाहिँ अब के भन्ने, यसलाई त खै यसलाई एक्चुअली नाम त मलाई पनि याद भएन होइन, तर यसको प्रयोग भने चाहिँ धुवाँ कलेक्सन गर्ने, यसको जुन गएको चाहिँ त्यो धुवाँ चाहिँ यसमा जम्मा हुन्थ्यो, अन्त अरूलाई असर नगरोस् भनेर।
हजुर। ए हजुर दाइ।
हजुर,
ए अनि यो कुपी चाहिँ भनेपछि कति तला छ? 3 तला रहेछ नि।
तिन तला छ, तर यो बिचमा खोलिन्छ, यहाँ माथि खोलिन्छ यसको, यहाँ माथिबाट तेल हाल्ने हो यसमा चाहिँ, यहाँ माथि सलेदो पनि छ भित्र होइन, यहाँ तेल हालिन्छ, तेल हालिन्छ अनि यसलाई चाहिँ बालिन्छ।
ए यसलाई चाहिँ खोलेर ए हजुर, ए हजुर हजुर,
यो पित्तलको यो सायद खोलिनु पर्ने हो, खोलिन्छ यो।
खोलेर सफा पनि गर्नु मिल्छ।
हजुर, खोलेर यो यस्तो पनि हुन्छ यो। ए हजुर हजुर, यो भेटिँदैन क्या कुपीहरू यस्तो।
सम्भवतः हाम्रो दर्शकवृन्दहरूले नि पहिलोचोटि देख्दै हुनुहुन्छ होला। यहाँबाट दानबहादुर दाईले चाहिँ हाम्रो जेठा राईले प्रयोग गर्नुहुने यस्तो पुरानो स्टाइलको कुपी।
अब यस्तो कुपीहरू त अब प्रशस्त पाइन्छ नि, यस्ता त यो त पछिल्ला अरू आएको भने अब यस्तो कुपी चाहिँ भेटिँदैन अब चाहिँ।
ल साथीहरू, अहिले हामी अब हाम्रो चाहिँ परशुराम राईको घरको पहिलो तलाबाट दोस्रो तलामा हामी लाग्दैछौँ।
दोस्रो तला जाँदैछ।
अब यो घरलाई चाहिँ उहाँले सङ्ग्रहालय पनि बनाउने भन्ने खालको कुराहरू रहेछ। अब यहाँ चाहिँ उहाँको चाहिँ छोराहरू नभएको हिसाबले गर्दाखेरि यो घरलाई संरक्षण गरिरहनु भएका हाम्रो दानबहादुर दाईले देखाउँदै हुन्छ।
हजुर, अब यतापट्टि तपाईँको के अरे यहाँ पनि उहाँहरूको पितृ कोठा छ यहाँ।
यहाँभित्र पनि जान पाइएन।
यहाँभित्र पनि छैन, चाबी लगाइरहेको छ।
ए हजुर
अब यतापट्टि जान सक्छौँ हामी।
हजुर हजुर।
अब यता पनि कोठा थियो।
यो चाहिँ के हो रहेछ दाजु?
हजुर, यो चाहिँ साङ्ला हो।
यो चाहिँ के रहेछ यो साङ्ली? ए भनेपछि कुक।
साङ्ला यहाँ भोटे ताल्चा पनि थियो, यहाँ कता छ भोटे, यहाँ ताल्चा लगाइरहेको छ, भोटे ताल्चा।
ए यसलाई चाहिँ भोटे ताल्चा भन्छ होइन?
हजुर, भोटे ताल्चा।
भनेपछि यहाँभित्र जान पाइएन हामी।
पाइएन, ताल्चा लगाएको छ, यसको ताल्चा हामीसँग छैन।
हजुर हजुर। ए ल, यो चाहिँ पुरानो खालको चाबी जस्तो लाग्यो मलाई।
हजुर, पुरानो पुरानो यो अचेल पाउँदैन यो खालको, यो भोटे ताल्चा भन्छ यो होइन। यसको चाहिँ गर्ने पनि यस्तो ठेल्ने हुन्छ होइन, होइन।
ए हजुर हजुर। अब यो चाहिँ हाम्रो पुरानो पुरानो ढोका।
यहाँ चाहिँ भित्र मेरो विचारमा सामानहरू केही हुनुपर्छ होइन, यहाँ सामान हामीले राखिदिएको सामान थियो यसको।
हजुर यो ढोकामा चाहिँ यस्तो खालको पुवालहरू पनि बनाइन्थ्यो पहिला पहिला होइन?
हजुर, यो आग्लो।
हजुर, हरेक ढोकामा यो खालको टुँडालहरू प्रयोग भएर रहेछ नि दाइ यसमा।
हजुर हजुर, सबै।
हजुर, यतापट्टिको कोठामा चाहिँ के के छ दाजु, के हेर्न मिल्छ?
यतापट्टि कोठामा त यो पुरानो सामान थियो, केही पनि छैन। यो पहिले के अरे यसो त्यो कोठा हो, यो केही सामान यो पुरानो खाटहरू छ, यो बाक्साहरू छ, यो सायद चाप्कै होला यो।
हजुर। ए हजुर, यहाँ चाहिँ हाम्रो उहाँको पुरानो कागजातहरू रहेछ होइन?
यो कागजपत्र के के राख्नु भएको छ यहाँ? कागज राख्नु भएको छ यहाँ।
यो चाहिँ उहाँको खरखजनाहरू रहेछ नि।
खरखजानाहरू के के हो यो उहाँहरूले संरक्षण गरेर राख्नु भएको छ। पछि सायद फोटो पनि यो
ए जस उहाँको पुरानो तस्बिरहरू पनि छ कि यसमा? ओहो छैन, फुटेको रहेछ है, सिसा फुट्या रहेछ।
तस्बिर छैन, सबै फुटिसकेको छ। हजुर
जस उहाँले त्यो बेलामा प्रयोग गर्नुभएको पुस्तकहरू होला सायद यो।
हजुर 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 हजुर। अब यतापट्टि थियो उहाँहरूको, यहाँभित्र चाहिँ अब सबै कुरो सामान पहिले उहाँहरूले ओछ्याउने गरेको सामानहरू पनि थियो होइन।
हजुर हजुर हजुर। त्यसो अहिले हामी भनेको दोस्रो तलामा छौँ होइन दाइ?
अहिले हामी दोस्रो तल, भुइँ तल, माथिल्लो तल आयौँ।
हजुर।
अब माथिल्लो अर्को तल जाँदैछौँ हामी।
अनि जस्तै यो छ नि, एउटा झ्याल चाहिँ टालेको भन्ने छ नि, त्यो चाहिँ कहाँ छ?
यो माथि माथि माथिबाट हाम्रो हजुर, यहाँ बिच अर्को यो तल छ।
ए त्यो चाहिँ अझै टप फ्लोरमा हो दाइ? हजुर, यो चाहिँ कुर्सी जस्तो लाग्यो।
कुर्सी कुर्सी हजुर।
यो चाहिँ हाम्रो चाहिँ जेठा राईले नै प्रयोग गर्नुभएको होला सायद।
पहिले अब कसले प्रयोग गरेको थियो त्यो होइन।
हजुर, धेरै पुरानो कुर्सी रहेछ साथीहरू होइन।
हजुर, पुरानो कुर्सी हजुर।
यो कुर्सी चाहिँ अहिले लगभग हेर्नु भने यस्तो अवस्थामा छ। र यो खालको आँखी झ्यालहरूबाट भित्रपट्टिबाट हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ साथीहरू। सम्पूर्ण साथीहरू, अहिले चाहिँ हामी किराँत केशरी जिम्मावाल जेठा राईको घरमा घरभित्र बसेर यो घरभित्र चाहिँ के कस्ता महत्त्वपूर्ण कुराहरू, ऐतिहासिक कुराहरू छन् त हामी हेर्दैछौँ।
पछिल्लो पछिल्लोहरू चाहिँ यो चाहिँ 72मा चाहिँ
र अब तपाईँहरूलाई यो भिडियो कस्तो लाग्दैछ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो घरलाई संरक्षण गरिरहनुभएका दानबहादुर अधिकारी दाईले चाहिँ हामीलाई यो घरको विषयमा धेरै कुराहरू जानकारी गराइ नै सक्नुभयो। र अझै पनि हामी यो घरको विषयमा चाहिँ के छ त यहाँभित्र चाहिँ उहाँहरूले प्रयोग गर्नुभएको पुराना कुराहरू, त्यो कुरा हेर्दै हेर्दै अगाडि बढ्दैछौँ। अब हामीलाई हाम्रो दानबहादुर दाईले चाहिँ हाम्रो जेठा राई यहाँदेखि हाम्रो परशुराम राईज्यूको घरको तेस्रो तलामाथि लगेर जाँदै हुनुहुन्छ। अब यो कोठामा माग छैन त होइन?
यो कोठामा यो यहाँ पनि तालचा लगाएको छ, यहाँ पनि छ, यहाँ पनि हेर्न पर्ने तालचा लगाएको छ, यहाँ पनि उहाँहरूले लाउनु भएको छ।
यहाँ भनेपछि यहाँ पनि हेर्न पाइएन हामी। हजुर हजुर, यहाँ पनि भोटे तालचारा छ, यहाँ पनि केही पनि हेर्न पाइएन।
अनि यो यतापट्टि चाहिँ हजुर भुने भुने होइन, जस्तो बारदलीको यो तपाईँको भत्किएर गएर यस्ता तरिकाले बनाएको थियो, काठमाडौँ भक्तपुरको कर्मीहरूले बनाएको अरे, यो के काठ हो होइन, यो भत्किएर यहीँ बाहिरपट्टि चाहिँ यो बनाएको होइन।
हजुर, यो चाहिँ यहीँ चाहिँ बनाएको होइन। हजुर, ए हजुर, यो त के भन्छ धेरै दुर्लभ कुरा रहेछ नि है।
अब आउनुहोस् यतापट्टि, यहाँ पुरेको ढोका पनि। हजुर धेरै धेरै पुरानो यो अब के खै सखुवा हो कि के काठ हो यो चाहिँ होइन, अब गर्न सकिँदैन।
यो चाहिँ केबाट बनेको छ? यो चाहिँ सखुवा काठ हो? हजुर,
यस्तो भयो,
हातैले बनाएको त यो?
यो हातैले बनाएको अरे।
ए हजुर, जो ठ्याक्कै कति वर्ष पुरानो भन्ने थाहा भएन है।
यो कति वर्ष भन्ने थाहा छैन, त्यही होला अब 1980मा बनेको होला सायद, त्यति बेलै बनाएको होला।
हजुर हजुर, जस त्यो बेलामा चाहिँ घर बनाउँदाखेरि प्रयोग भएको होइन, बारदलीमा
हजुर त्यति बेला कर्मीहरू काठमाडौँ भक्तपुरबाट आएका अरे भन्ने।
प्रयोग हुँदाखेरि चाहिँ के अरे युज हुने खालको चाहिँ काठ जस्तो लाग्यो।
हजुर यहाँ आउनु त
अब हामी फेरि जेठा राईको चाहिँ घरमा रहेको अर्को घरभित्र हामी छिर्दैछौँ।
यो यतापट्टि यो चाहिँ भनेको
हाम्रो चाहिँ परशुराम राईको चाहिँ हामी तेस्रो के अरे उहाँको घरको तेस्रो तलामा आयो भने त।
हजुर त्यसो तलमा त्यसो यो चाहिँ ढिकुटी धान राख्ने उहाँहरूको ठुलो थियो होइन, यो अहिले त सबै यस्तो भइरहेछ होइन, ढिकुटी हो, धान पुरै हुन्थ्यो यसमा।
हजुर, यो चाहिँ के रहेछ उहाँको घरको? ओहो हजुर हजुर,
अनि झ्याल अब यहाँ आउनुहोस् त झ्याल के अरे यहाँ चाहिँ ठ्याक्कै
ओहो, यो खालको ढुकुटी त मैले पहिलोचोटि देख्दैछु त है।
हजुर हजुर ठुलो ठुलो अब उहाँको ठुलो
ठुलो ढुकुटी थिएछ है यो ढुकुटीमा। हजुर, भनेपछि त चाहिँ धान पनि टन्नै अट्छ क्या र?
टन्नै धान त अब कति हुन्थ्यो भन्थ्यो नि उहाँको त
ठ्याक्कै त्यस कति मुरी छ त तपाईँलाई चाहिँ यकिन थाहा छ?
अब त्यो एकछिन थाहा हुँदैन, अब थाहा भएन त अब धान होइन।
ए हजुर
अब ढिकुटी एउटा मात्रै ढिकुटी छैन हेर्नुहोस् यहाँ होइन, यो एउटा ढिकुटी भयो हेर्नुहोस्, अब यहाँ छ अर्को ढिकुटी,
हजुर, यो ढुकुटी हेर्दाखेरि चाहिँ मेरो विचारमा टन्नै नै अट्थ्यो कि जस्तो लाग्यो कि मलाई।
हजुर हजुर अब यहाँ छ यी अर्को ढिकुटी, अनि यहाँ छ अर्को ढिकुटी, अनि ढोका पुरेको भनेको चाहिँ यहाँ हो।
हजुर, यो अर्को ढुकुटी। ए यो ठाउँमा जुन ठाउँमा ढिकुटी बनाउनु भयो त्यहीँ।
ए हजुर त्यो जुन ढोका चाहिँ यहाँ पुरेको अरे, झ्याल चाहिँ एउटा झ्याल चाहिँ पुरेको अरे, त्यही हो।
ए ठ्याक्कै यहाँ रहेछ होइन।
हजुर यहाँ छ है।
ए यो पुरेको ठाउँमा चाहिँ उहाँले यसरी यहाँ त जस्तो अलिअलि धानहरू पनि रहेछ यो।
धानहरू पनि त भुसहरू मात्रै छ अहिले, भुसहरू मात्रै छ।
ए हजुर, ल दर्शकवृन्दहरू, उहाँले चाहिँ त्यो बेलामा राणा प्रधानमन्त्रीहरूले चाहिँ उहाँ विरुद्ध मुद्दा चलाइसके पछाडि अनि यो झ्याललाई पुर्नु भएको भन्ने एउटा रियल स्टोरी नै रहेछ। अब लगभग 100 वर्ष अगाडिको कुरा हो यो होइन, यस्तो रहेछ। र उहाँको घरको यो ढुकुटीहरू यहाँ हेर्नुभयो भने यस्तो छ, ढुकुटीहरू टन्नै बनाउनु भएको छ, जम्मा 3टा ढुकुटी देखियो यहाँ।
यहाँ हेर्नुहोस् यो माना पनि छ, यी माना है, तामाको माना, यतापट्टि पाखी छ।
हजुर, यो माना तामाको होइन। हजुर, यो भनेको चाहिँ उहाँले अझै के भन्छ,
ए हजुर त्यति बेला माना पाखी भन्ने हुन्थ्यो।
यसमा त प्वालै परिसकेछ है।
हजुर अब पहिले पुरानो, अब त्यो कति वर्ष अगाडिको होइन।
हजुर, यो संरक्षण चाहिँ गरिरहनु भएको छ तपाईँहरूले।
हजुर यहाँ चाहिँ अब छ सामानहरू होइन। यो दुध दुहुने, दुधहरू हेर्नुहोस्,
यसको काम चाहिँ के रहेछ दाइ?
यो दुध दुहुने, यो दुध दुहुने यसमा होइन।
ए हजुर,
पहिले अब उहाँको गाई भैँसीको उहाँहरूको ठुलो के अरे तपाईँको गोठ जान्थ्यो, गोठ भनेको तल साउ बस्ने कहाँ बस्थ्यो अरे।
गाई भैँसीको।
यो दुध चलाउने डाडु त्यति बेलाको यो हजुर दुध चलाउने डाडु, यो दुधहरू भइहाल्यो।
हजुर,
यो त यो काठ चाहिँ मलाई पनि यकिन थाहा भएन होइन, यो निकै पुरानो काठ हो यो, सायद मेरो दारै हुनुपर्छ यो मेरो विचारमा, अथवा के हो यो मलाई पनि यकिन थाहा भएन।
यो चाहिँ कुन काठबाट बनेको रहेछ दाइ यो? ए भनेपछि यो माथिको चाहिँ दुध चलाउने डाडो।
दुध चलाउने डाडु
यो दाजु एकचोटि हेरौँ न दाजु, कस्तो रहेछ यो चाहिँ? काठबाट बने हो
ए काठबाट यो मुसाले खाइसकेको छ होइन।
यो चाहिँ? काठबाटै बनेको।
यसो चाहिँ अब ठुल्ठुलो उसमा त दुध तताउनु त छैन, यसले चाहिँ चलाउने यसरी दुध चलाउने।
हजुर, ए एउटै रुखबाट बनेको हो त यो?
एउटै भएर हेर्नु न, यो काहीँ केही छैन यी।
ए हातैले बनाएको यो?
हातैले बनाएको होला यो सायद, यो बुढाबुढा निकालेको यो।
ए त्यस कति वर्ष अगाडिको रहेछ नि यो डाँडो है?
खै अब लगभग भनौँ न अब त्यही होला नि, अब 100 वर्षै लाग्न आँटिसक्यो होला।
हजुर, अब त्यसपछि अब यसमा चाहिँ दुध दही मही राख्ने ठाउँ।
अनि यो ठेकाहरू भइहाल्यो होइन। यी दुध चाहिँ अब जमाउने अनि मोही पार्ने, अनि त्यसको चाहिँ अब यहाँ चाहिँ यो चाहिँ यसरी के अरे चाहिँ लगाउने होइन, लगाउने मदानी, अनि यसले चाहिँ मान्छेले तान्ने हो,
हजुर हजुर हजुर, यो चाहिँ कि मदानी। हजुर, ए हजुर हजुर, ए भनेपछि उहाँको गाई भैँसीहरू चाहिँ टन्नै थिएछ।
अनि त्यसपछि घिउ बन्छ। हजुर टन्नै टन्नै
हेर्दाखेरि यहाँ तपाईँको 3टा ठेकी देखिसक्यो होइन?
हजुर हजुर
हजुर, यो ठेकी पनि उहाँले भनेको चाहिँ यतै बनाउनु भयो होला,
यो ठेको कहाँ बनाएको त मलाई पनि थाहा भएन होइन।
किनकि जस्तै यो ठेकी भन्ने कुरो त होइन अब एउटै काठबाट बन्छ नि त होइन, त्यो भएको हिसाबले गर्दाखेरि यो ठेकीको साइज हेर्दा ठुल्ठुलो छ यो त होइन।
हजुर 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 एउटै काठको हजुर हजुर हजुर। अनि अब यो चाहिँ यसलाई चाहिँ भन्छन् तपाईँको घुर्रो।
यसको काम चाहिँ के रहेछ त?
यसो काम भनेको चाहिँ के भन्दाखेरि तपाईँको के अरे यसरी के अरे यसमा राख्ने मदानी यसमा घुसार्ने, घुसारेर यसलाई यस्तो यो बनाएपछि तपाईँको चाहिँ यस्तोमा बाँध्ने, अनि यो घुसारेपछि तपाईँको चाहिँ यो घुम्नु पऱ्यो नि त यो मदानी त, त्यसरी चाहिँ हुने हो।
ए हजुर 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 हजुर, ए हजुर हजुर।
यो भुनेहरू पहिलेका हेर्नुहोस् नि, हेर्नु मुसाले खाएर यस्तो यस्तो बनाइरहेको छ।
यो भुने भने चाहिँ के रहेछ दाजु?
यो भुने भने चाहिँ फेरि अब के हाल्ने उहाँहरूको होइन, अब त्यो यो उहाँहरूको अब केही गोठतिर हाल्ने होला, यसरी मुसाले खाइरहेछ।
जो बाँसबाट बनेको होइन?
यो बाँसबाट बनेको यिनीहरू पनि छन्।
हजुर। ए
यी चाहिँ अब धान हाल्ने भक्काहरू यी ढुकुटीमा नअटेर पनि सायद यो यसमा पनि हाल्ने थियो।
हजुर, यहाँ पनि नअटेर, तिनवटा ढुकुटीमा नअटेर।
यो चाहिँ अब प्रायः जसो पहिले पहिले चाहिँ तपाईँको गोठ अरे कि भक्का र गोठ माथि यिनीहरू सबै।
हजुर, तिनवटा ढुकुटीमा नअटेर अर्को भकारो एउटा।
हजुर, नअटेर यता पनि राख्ने चलन थियो अरे। हजुर, भक्का यहाँ पनि छ है।
ए यहाँ पनि रहेछ भकारो त। हजुर
यहाँ डाडु अर्को पनि छ हेर्नुहोस्।
हजुर। ए हजुर।
त्यो चलन डाडु।
जस भनेपछि उहाँको गाईबस्तुहरू टन्नै थियो।
हजुर हजुर, टन्नै टन्नै थियो।
यहाँ पनि अर्को भकारी।
हजुर, यो अब गाग्राहरू पहिलेका गाग्राहरू हेर्नुहोस्।
ए भनेपछि तेस्रो तलामा चाहिँ भनेपछि जस उहाँको चाहिँ खाद्यान्नहरू चाहिँ यो तलामा राख्नुहुँदैछ उहाँले होइन?
यो त हजुर, तल यो तल भनेको खादा मात्रै राख्ने।
हजुर हजुर
अब यी छँदैछन्। अनि त्यो के सानो अर्को ठेकी पनि रहेछ त्यहाँनिर।
हजुर
यसलाई चाहिँ घ्याम्पा पनि भन्छ हेर्नुहोस्, घ्याम्पा भन्छ यसलाई, गाग्रो पनि भन्छ।
हजुर। यो चाहिँ केमा प्रयोग हुने हो दाइ यो?
यो चाहिँ अब बिउ पलाउहरू राख्छ यसमा, यस्तो खालको बिर्को लगाएर यसरी मुसाले जाँडलाई पनि प्रयोग गर्छ होला।
हजुर, यो चाहिँ विशेष गरी जाँडको लागि प्रयोग हुने हो।
अब यो चाहिँ प्रायः जाँडमा प्रयोग गर्दैन होला, यो जाँडै बनाएको हो र पछि राखेको होला, यो पनि मलाई यति थाहा भएन।
हजुर, यो पनि तपाईँको चाहिँ धेरै पुरानो खालको रहेछ है।
धेरै पुरानो यो पनि हो।
ए हजुर हजुर। ओके, ल हाम्रो चाहिँ दानबहादुर दाईले यो घरको सम्पूर्ण कुराहरू हामीलाई देखाइ नै रहनु भएको छ।
अब जाउँ माथिबाट।
ए भनेपछि अझै पनि छ तल।
हजुर, माथिल्लो तल छ नि, अब बुइकलको तल।
ओके साथीहरू, अब हामी दानबहादुर दाईसँग अब हाम्रो परशुराम राईको घरको चौथो तलामा लाग्दैछौँ।
अब हजुर हजुर, चौतला।
अब तेस्रो तलामा चाहिँ उहाँको अन्नबाली राख्ने ठाउँ, खाद्यान्नहरू भएको ठाउँ रहेछ भने हामी चौथो तलामा प्रवेश गर्छौँ। अब यो चौथो तलामा चाहिँ निकै नै उहाँको खर खजनाहरू र उहाँले के के राख्नु भएको छ त्यो कुराहरू छ जस्तो लाग्यो मलाई। यो चाहिँ चौथो तला रहेछ है दाइ।
चौतला।
यो यसलाई चाहिँ के भन्छ? बुइगल भन्छ क्या।
बुइकल पनि भन्छ होइन।
यहाँ त तपाईँको खम्बाहरू पनि टन्नै पो राख्नु भएको छ त।
हजुर, यो हेर्नुहोस्, गोठको भक्कारीहरू यिनीहरू हुने पहिलेका गोठहरू यीहरू छँदैछन् तपाईँको।
हजुर,
पहिले साउवास भन्ने ठाउँमा चाहिँ तपाईँको चाहिँ गोठ थियो अरे त्यति बेला टेम्के ठाउँमा।
साउबस भन्नाले टेम्के। हजुर
त्यति बेला चाहिँ तपाईँको यो यसले चाहिँ चित्रा काम गर्ने भनौँ न, घरको काम गर्ने
हजुर हजुर
यो।
हजुर
अनि यो आगो फुक्ने ठाउँ, यो टाइललाई उ गर्ने आगो फुक्ने।
हजुर।
त्यति बेलाको यो भुनेहरू छँदैछन्, यो टन्नै यी यो सामानहरू बोक्ने अरे क्या त्यो गोठालाहरूले, थुन्छ जस्तो।
भुने भन्नाले चाहिँ के रहेछ यो? थुन्से जस्तो। ए यसलाई भुने भन्दो रहेछ दर्शकवृन्दहरू।
भुने भन्छ अरे यसलाई।
अनि यसमा चाहिँ हाम्रो त्यो बेलाका चाहिँ पुराना पुस्ताहरूले चाहिँ सामग्रीहरू बोक्नको लागि, ढुवानीको लागि चाहिँ प्रयोग गर्नुहुँदो रहेछ।
हजुर हजुर, सामान बोक्ने।
अनि भनेदेखि जस्तै यतातिर हेर्नु भनेदेखि माथिको यो यस्तो तरिकाले बाँसको प्रयोग भएर यसमा माटो पनि प्रयोग भएको हुँदो रहेछ र धुवाले चाहिँ अति नै दह्रो बनाएको छाना हुँदो रहेछ है दाइ।
हजुर, त्यो चाहिँ धुवाँ चाहिँ लाउनै पर्छ अरे क्या यसलाई, त्यही भएर नि आगो फुक्ने ठाउँ यतापट्टि छ नि त।
ए यो धुवा सधैँ नै लाउनु पर्ने हो दाइ?
हजुर, प्रायः जसो धुवाँ चाहिँ अब वर्ष अब आगो नफुकेपछि अरू बेला अब हामी पनि आगो फुकिदिन्छौँ हामीले कहिले कहिले।
अहिले पनि लाउनु नै हुन्छ?
अहिले पनि अस्ति त्यो आगो फुक्नु भयो हाम्रो त्यो तीर्थराज काकाले आएर फुक्नु भयो होइन।
हजुर। ए हजुर हजुर।
यहाँ छ है यो भुसहरू हालेर
ए हजुर हजुर। दानबहादुर दाइले अब यहाँ झ्यालबाट खोलेर हेर्दाखेरि भ्यू कस्तो देखिन्छ त उहाँले देखाउँदै हुनुहुन्छ। अब हेरौँ है त भ्यू कस्तो देखिँदो रहेछ। भ्यू यस्तो देखिँदो रहेछ है। तल अब हाम्रो चाहिँ सवारी साधन तल देखिरहेछ। अनि यो झ्यालमा बसेर हेर्दाखेरि चाहिँ यस्तो खालको भ्यू देखिन्थेछ कि ठ्याक्कै यो अगाडिपट्टिको त्यो गोठको बारेमा
अगाडिपट्टि चाहिँ हजुर, अगाडिपट्टिको चाहिँ लामो गुवाली भन्छ नि, त्यहाँ चाहिँ वस्तुहरू बाँधिन्थ्यो। माथिबाट चाहिँ तपाईँको घाँसहरू राख्ने, मुनिबाट चाहिँ लहरे वस्तु बाँध्ने थियो। अहिले त अब त्यसलाई संरक्षण गर्ने भनेर चाहिँ त्यस्तो भइरहेछ अहिले। अब त चाहिँ बिस्तारै संरक्षण गर्नुहुन्छ त्यसलाई, नभत्काइकन त्यसलाई जस्ता त्यस्तै बनाउने।
जस जेठालाले चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ होइन अब त्यो आफ्नो चाहिँ गाईबस्तुहरू देखिने तरिकाले यो झ्यालको डिजाइन गर्नुभएको जस्तो लाग्यो।
हजुर हजुर। अनि यो चाहिँ तपाईँको चुना हेर्नुहोस्, चुना ल्याएर यो चाहिँ संरक्षण गरेर राखेको यो चाहिँ चुना।
यो चुना भनेर चाहिँ कमेरो?
चुना भनेको चाहिँ यो चाहिँ तपाईँको भोलसुरमा यो के भन्छ आमतेक साइडमा कतातिर बन्थ्यो अरे पहिले चुना। यो चाहिँ ओरिजिनल चुनाहरू, त्यो चाहिँ ढुङ्गा पोलेर बनाउने।
ए हजुर,
अहिले त मेसिनले आयो होइन, त्यति बेला चाहिँ ढुङ्गा पोलेर चाहिँ त्यहाँ बन्थ्यो। त्यो चुना चाहिँ ल्याएर यो घरलाई चाहिने चाहिँ ल्याएर संरक्षण गरेर राखेको अरे यहाँनिर।
भनेपछि कमेरो चाहिँ होइन त यो?
यो कमेरो होइन, चुना चाहिँ हो।
ए यो चाहिँ के को लागि प्रयोग हुन्थ्यो त?
यो चुनाको घर वरिपरि हाल्नुलाई, जस्तो घरहरू वरिपरि हाल्नुलाई यो चुना चाहिँ यसरी काम चाहिँ अस्ति पनि चलाउनुपर्छ अलिअलि सेतो कलर लाउनु चाहिँ।
ए हजुर हजुर। ओहो, घरमा सेतो कलर प्रयोग गर्नको लागि। हजुर
अब अहिले त रेडिमेड चुना पाउँछ।
हजुर। दाइ अब यतापट्टि पनि देखाउँदै जानुहोस् न, अन्य पनि यहाँ जस्तै जस्तै यो चाहिँ हजुर यो पनि 100 वर्ष अगाडि हो त दाइ?
अब अन्य पनि त त्यही त, अब यो त बुन्दीहरू भइहाल्यो, यो पुरानो मुढा हेर्नु, यो अब कति हो यो चाहिँ होइन राखेको छ। हेर्नु यो मुढा, यो चाहिँ बाँसकोले बनेको छ हेर्नुहोस्।
हजुर,
यो चाहिँ खोस्टा, मकैको खोस्टाको बनाएको यो।
यो चाहिँ हजुर ए मकैको।
यो चाहिँ लामो लामो तपाईँको चाहिँ अब प्रायः जसो भन्दा अब धेरैजना मान्छेहरू आएर बस्दाखेरि अनि तपाईँको चाहिँ के अरे अब जस्तो भतरीहरूमा जस्तो भोजहरूमा चाहिँ यस्तो चाहिँ लामो हजुर यो गर्ने।
हजुर, बिहातिर प्रयोग हुने।
अनि घोडाको के अरे अब
त्योभन्दा मुनिको दाजु त्यो एकचोटि हेरौँ न दाजु। यसलाई चाहिँ हजुर, यो चाहिँ मुढा, यो चाहिँ तपाईँको बाँसबाटै बनेको मुढा हो।
यो मुनिको ए यो चाहिँ मुढा मुढा हजुर। यो चाहिँ अब माथिबाट चाहिँ बाँस बनाएको छ, तल चाहिँ काठको बनाएको छ।
हजुर।
यो चाहिँ छ यसको।
ए सम्पूर्ण दर्शकवृन्दहरू, ल यहाँ हेर्नुभयो भने यसरी बाँसको पनि मुढा पनि बन्दो रहेछ। यो मैले पहिलोचोटि देखेको है।
हजुर
हाम्रो जेठा राईको घरमा चाहिँ यो खालको सामग्रीहरू पनि रहेछ। र यतातिर भनेको चाहिँ 100 वर्षभन्दा पनि पुरानो गुन्द्री भनेर उहाँले भन्दै हुनुहुन्छ।
गुन्द्री हो यो
हजुर, त्यो पनि चाहिँ खोस्टाबाट बनेको रहेछ, मकैको खोस्टाबाट बनेको गुन्द्री चाहिँ।
खोस्टा, मकै खोस्टाबाट चाहिँ बनेको। यो चाहिँ लामो लामो छ।
हजुर हजुर, यो प्रकारको सामग्रीहरू पनि अझै उहाँहरूले चाहिँ यसमा सुरक्षितसँग राखि नै रहनु भएको रहेछ भने अब उहाँ हाम्रो दानबहादुर दाइले फेरि यता पनि देखाउँदै हुनुहुन्छ घोडा।
हजुर यो चाहिँ घोडाको हजुर जिनकाटी, यो घोडाको चाहिँ सबै हेर्नु छँदैछ यो चाहिँ अब त्यति बेला भनौँ उहाँले घोडा पाल्नु भएको थियो।
यो चाहिँ केमा प्रयोग हुन्छ दाइ यो? हजुर
घोडामा चाहिँ के अरे प्रायः जसो घोडामा सवार हुने थियो उहाँ।
हजुर।
त्यो घोडामा चाहिँ तपाईँको के अरे अब चाहिँ लगाउने चिज भनौँ न, यो चाहिँ जिनकाटी भन्दो रहेछ यसलाई।
ए भनेपछि त्यो बेलामा परशुराम राईले चाहिँ घोडा चढ्नुहुन्थ्यो?
हजुर घोडा चढ्नुहुन्थ्यो, घोडा पालेको थियो उहाँसँग।
ए उहाँसँग कतिवटा घोडा थियो तपाईँलाई यकिन थाहा छ?
घोडा चाहिँ मैले जान्दा चाहिँ दुईवटा जस्तो लागिरहेछ घोडा होइन, मैले जान्दा चाहिँ।
हजुर
त्योभन्दा अगाडि त कति घोडा थियो के थियो त मलाई पनि यकिन चाहिँ भएन।
हजुर। ए अनि त्यो के अरे त्यो बेलाको होइन के अरे उहाँले प्रयोग गर्नुहुने यसलाई चाहिँ जिनकाटी भन्यो, जिनकाटी होइन।
हजुर हजुर जिनकाटी जिनकाटी हजुर
अब यो चाहिँ दर्शकवृन्दहरू घोडाको ढाडमाथि राखेर चाहिँ घोडा चढ्नको लागि प्रयोग हुने सामग्रीहरू चाहिँ यस्तो रहेको छ। अनि यता पछाडि चाहिँ यो हाम्रो टाइलहरू देखिरहेको छ नि दाइ होइन?
हजुर। यो टायर झिँगटी झिँगटी यो चाहिँ बिचमा भएको झिँगटी, यो पनि पुरानो एकदम यही घरको पुरानो हो।
ए टाइलको झिगटी होइन? हजुर, यो पनि पुरानो होला दाइ यो?
त्यो बिचमा फेर्दाखेरि उब्रेर रहेको यो चाहिँ हो।
भनेपछि ठ्याक्कै 100 वर्ष पुरानो नै होला।
हजुर पुरानो हजुर।
हजुर, एकचोटि यो लालटिन पनि देखाइदिनु नि दाइ फेरि। हजुर, यसलाई झिकेर हेरौँ न कस्तो।
यो चाहिँ यो चाहिँ अब केही छैन, सिसाहरू छैन होइन, यसलाई चाहिँ मात्रै छ है। यसको यहाँ तल पनि छैन। यसको चाहिँ अब घटाउने बढाउने पनि हुन्थ्यो, छैन यसको चाहिँ
ए हजुर।
छैन।
ए
अब यो पनि अघि देखाइहाल्यौँ, यो पनि मै पार्ने नै हो। यो पनि
हजुर, यसलाई जस्तै बाल्नु पऱ्यो भने चाहिँ कहाँबाट बालिन्थ्यो त यसको?
यो बाल्नु पर चाहिँ यहाँ यस्तो यो हुन्छ, यस्तो यसलाई यस्तो यस्तो यो गर्दा बन्द भयो होइन, यो सिसा लाग्यो।
ए त्यसलाई उबसारो? हजुर
अनि ठ्याक्कै यसो गरेपछि तपाईँको यहाँ सलेदो हुन्छ, अनि सलेदोमा चाहिँ तपाईँको सल्काइदियो।
हजुर, मुनि छ। ए
हजुर यसलाई यो चाहिँ भनेको बन्द गर्ने यो चाहिँ जस्तो त्यहाँ छ नि त्यो पछिल्लो समयको त्यो हो।
हजुर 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 हजुर। ल सम्पूर्ण दर्शकवृन्दहरू, अब हामीले चाहिँ अझै जेठा राई उहाँको घरभित्र रहेको सम्पूर्ण सामग्रीहरू पनि लगभग लगभग हेरिसक्यौँ जस्तो लाग्यो मलाई।
जस्तो अब मैले 15 सालमा बनेको रहेछ यहाँ हेर्नुहोस्,
ए ल, हाम्रो अब यहाँ दानबहादुर देखाउँदै हुनुहुन्छ, यो चाहिँ मादल भनेर भन्दै हुनुहुन्छ।
मादलले 15 साल।
एकचोटि त्यसलाई चाहिँ देखाइदिनुहोस् न दाइ, एकचोटि चाहिँ झिकेर देखाइदिनुहोस् ल, एकचोटि कस्तो रहेछ,
ल हेर्नु यहाँ,
यसमा के लेखेको छ दाइ यसमा?
यसमा छ पूर्ण प्रसाद राई भनेर लेखेको छ होइन। अनि 2015मा भनेपछि सायद यो पूर्ण प्रसाद राईले चाहिँ बनाएको हो कि होइन, यो चाहिँ मलाई पनि यकिन भएन होइन। अब 15 सालमा चाहिँ भनेको छ यहाँनिर पूर्ण प्रसाद राईले बनाएको हो अथवा उहाँले युज गर्नुहुन्थ्यो, तर जस 15 सालमा भनेको छ।
ए यो मादल चाहिँ 15 सालमा बनेको मादल। हजुर हजुर। अब यसको बुट्टाहरू हेर्दाखेरि पनि होइन दाइ, हेर्नुहोस् त ल कस्तो राम्रो छ त है।
हजुर बुट्टा हेर्नुहोस् न, अब यस्तो छ।
हजुर।
अब यसमा चाहिँ के तपाईँको यता साइडमा चाहिँ बेला चाहिँ छाला लगाएर अनि खरी हालेर चाहिँ बजाइन्छ भन्नु अझै पनि भेटिन्छ भनेर।
ए तर यसमा माउ पर्न थालिसकेको रहेछ है दाइ।
हजुर हजुर माउ त पर्न थालिसकेको छ अरे पुरानोहरू।
ल दर्शकवृन्दहरू, यो चाहिँ हाम्रो परशुराम राईज्यूले प्रयोग गर्नुहुने मादल रहेछ।
हजुर
तर यो मादलमा चाहिँ के रहेछ भनेदेखि चाहिँ अब यसो हेर्दाखेरि निकै ठुलो साइजको छ, तर यसको खरीहरू चाहिँ छैन अहिले फेरि है।
हजुर खरीहरू छैन, केही पनि छैन, छाला केही छैन।
हजुर ठिक छ, पछि अब यो घरलाई सङ्ग्रहालय बनायो भने अवश्य पनि उहाँहरूले यसमा खरी लगाउनु नै हुन्छ होला।
हजुर
ओके, यतापट्टि भनेको चाहिँ यो नाम्लो।
नाम्लो हजुर, यो पुरानो नाम्लै होला सायद हो।
हजुर हजुर।
अनि यो भनेको तपाईँको अर्गेलीको पाट होला सायद, लेखमा हुने दाम्लो बाटमा युज हुने हो।
ए यो चाहिँ दाम्लो बाट्नलाई प्रयोग हुने अर्गेलुको पाटो।
हजुर यो दाम्लो बाटो अर्गेलीको पाट।
हजुर। ए यो चाहिँ यस्तो हुँदो रहेछ दर्शकवृन्दहरू।
हजुर
ए यसको चाहिँ विशेष प्रयोग भनेको चाहिँ दाम्लोहरू बाट्नलाई प्रयोग हुन्छ भन्नुभयो है।
दाम्लो बाट्नलाई। हजुर
ए हजुर हजुर।
दुईवटा खम्बा छ
ए यसमा दुई दुईवटा खम्बा
यहाँ, दुई दुईवटा खम्बा छ है होइन, खम्बा छ, दुई जोडी निदाल छैन अरे। अब भनौँ न यो घरको काठपातले लगभग 10-15वटा घर चाहिँ सजिलै बन्छ अहिलेको अवस्थामा यो काठ हेर्ने हो भने।
फेरि।
सबै प्रत्येक तलामा प्रत्येक तलामा चाहिँ तपाईँको दुई दुईवटा थाम, दुई दुईवटा निदाल चाहिँ राखिएको छ।
हजुर, सबैमा छ है।
काठ भनेको डोलो भन्ने काहीँ पनि देख्न पाइँदैन है। सबै तपाईँको चाहिँ यो लगभग त्यति बेलाको आराले चिरिएको र तल छाप्दा पनि तपाईँको तख्ती नै छापिएको छ।
ए हजुर।
तख्ती नै छापिएको छ।
ल साथीहरू, यहाँ चाहिँ हाम्रो परशुराम राईको मूल ढोका नै होला दाइ है?
यो मूल ढोका भनौँ न, भित्रपट्टिको मूल ढोका।
हजुर, भित्रपट्टिको मूल ढोकामा चाहिँ उहाँको ढोकामा प्रयोग गर्नुभएको चाहिँ यस्तो खालको आग्लो लगाउने ठाउँ रहेछ। अनि उहाँ
यो चाहिँ प्रायः मान्छेले बनाएको, यो चाहिँ तासेर बनाएर यस्तो खालको चाहिँ गर्भे भनौँ न, गर्भे चाहिँ बनाएको छ कि यो चाहिँ
यो चाहिँ जस्तो एउटै काठले बनाएको दाइ?
एउटै काठको यो चाहिँ, यो चाहिँ एउटै तासेर चाहिँ मिलाइएको हो यो चाहिँ।
ए भनेपछि त्यो बेलाको पुर्खाहरूले चाहिँ यो तरिकाले बनाउनु भयो।
हजुर, पुर्खाले यसरी, हजुर यसरी बनाएको यो चाहिँ। हेर्नुहोस्, यो यति बाक्लो छ, अब कति बाक्लो थियो होला यो काठ भनौँ न।
हजुर
अब यो सायद यो पनि राम्रै काठ होला यो पनि।
हजुर, जस यत्रो बाक्लो काठलाई चाहिँ है अब तपाईँको चाहिँ यसलाई तास्दा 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 होइन यो सेपमा ल्याउनु त धेरै दुःख भयो होला दाइ।
हजुर हजुर, ताता यत्रो सेप धेरै दुःख भयो नि अब त। अब त्यति बेलाको जमानाको अब दुःख त भयङ्कर गरेर यत्रो घर बनाएछ भने यो काठ बोक्नलाई भन्नु कति टाइम लाग्यो होला हेर्नुहोस् यस्ता यस्ता बोक्नलाई होइन।
हजुर हजुर
यत्र यी निदालहरू, यत्र यी के अरे तपाईँको थामहरू, यही ढोका बोक्न पनि तपाईँको कम वेट छ यो ढोकाको, हेर्नुहोस् त।
हजुर, हो हो हो। ल सम्पूर्ण दर्शकले हेर्नुहोस् त, जस्तै हाम्रो उहाँको घरभित्र प्रयोग भएको मूल ढोकातिर चाहिँ यो खालको चाहिँ आक्लो हुँदैछ है। अब यो चाहिँ कस्तो भनेदेखि एउटै काठबाट बनाइएको ढोका भनेर यहाँ हाम्रो दाइले भन्दै हुनुहुन्छ।
हजुर,
अब हाम्रो जेठा राईको घरको मूल ढोकामा प्रयोग भएको चाहिँ
एउटै, हजुर, यो यसलाई टाँस्ने भन्ने काम गरेको छ नि, यो एकदम चाहिँ पुरा तासेर बनाइएको यो।
ए हजुर, ए त्यो खालको ढोका रहेछ है।
हजुर, ढोका भयो, ढोका यो चाहिँ आग्लो, यसको आग्लो चाहिँ कता छ भने यसको देखिएन।
हजुर हस्। अनि यो प्वाल चाहिँ के को लागि बनाइन्छ त यो?
कुन चाहिँ यो पल, यो पल चाहिँ भने यसरी चाहिँ यसलाई चाहिँ यसरी लगाइन्छ।
हजुर
यसरी लगाएपछि तपाईँको यसमा चाहिँ आग्लो हालिन्छ।
हजुर,
यसरी लगाएपछि आग्लो हालिन्छ। यो आग्लो हालेपछि तपाईँको के अरे उताबाट ठेल्दाखेरि तपाईँको यो आग्लोले यता आउन दिँदैन। नदिएपछि ढोका चाहिँ भनौँ न अहिलेको हामी चुकुल भन्छौँ नि, चुकुलको ठाउँमा चाहिँ त्यति बेला चाहिँ आग्लो भन्छ क्या।
ए हजुर हजुर।
पर पर भन्छ नि बिरे आग्लो के भन्छ नि आग्लो भन्छ, त्यति बेला यो आग्लो लगाएपछि तपाईँको यो चाहिँ आउँदैन त्यो।
यो माथि यो सानो प्वाल चाहिँ के को लागि बनाइयो होला त?
यो चाहिँ तपाईँको यो खोल्ने, बाहिरबाट तपाईँको कहिलेकाहीँ खोल्ने हो यो चाहिँ आग्लोलाई सार्ने क्या आग्लो।
ए ए भने ए त्यो पालि पनि गर्न मिल्दो रहेछ है।
त्यो पनि मिल्ने हो यो चाहिँ सार्नलाई।
र आज चाहिँ हामीसँग ठ्याक्कै हाम्रो परशुराम राईको नाति हाम्रो यस भिडियोमा उहाँ हुनुहुन्छ। उहाँलाई यस भिडियोमा हार्दिक स्वागत छ। हजुरको शुभ नाम चाहिँ के पर्यो होला नि?
म गोविन्द हो, गोविन्द मुकारुङ राई, मुकारुङ पाछा।
गोविन्द राई। ए हजुर, हजुर चाहिँ कुन श्रीमतीपट्टिको चाहिँ तपाईँ नाति पर्नुभयो?
म अब जेठा राई, विशेष गरी जेठा राई भनिन्छ हाम्रो कोपालाई।
हजुर,
जेठा राई परशुरामको म साइली
साइली श्रीमतीपट्टिको नाति पर्नुभयो।
श्रीमतीको हजुर आमापट्टिको कोमापट्टिको छोराको म छोरो।
ए हजुर, छोराको छोरो। अनि जस्तै तपाईँ के अरे जुन हामीले चाहिँ 55 झ्याले घर छ तल होइन?
55 भन्दा पनि त्यसको कथा 52 भन्ने छ।
ए हजुर, 55 चाहिँ होइन त्यसो भए।
52 55 होइन 52 चाहिँ हो।
ए हजुर,
52को त्यसको मुद्दा परेको चाहिँ 52को हो।
ए हजुर। त्यो घरको विषयमा तपाईँले हामीलाई थोरै जानकारी गराइदिनुहोस् न, कति सालमा बन्यो होइन, त्यसको इतिहासको बारेमा के कति बुझ्नु भएको छ तपाईँले, त्यो हामीलाई थोरै जानकारी गराइदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई।
अब मैले अलिअलि कोपाबाट सुनेको, धेरै काका बाउहरूबाट सुन्ने आएको थिएँ। त्यो घर तपाईँको 80को दशकमा अथवा 81-82बाट चाहिँ सुरु भयो अरे है। अब तर ठ्याक्कै त्यो एकै सालमा चाहिँ त्यो घर सम्पन्न भएन अरे।
हजुर हजुर।
त्यसलाई अब अलिक भएको हुनाले 2 साल 3 साल लाएर चाहिँ सुरु सम्पन्न गरेको भनेर भन्नुहुन्थ्यो। त्यसो भएको हुनाले अब त्यो घर अब लगभग लगभग 100 वर्ष भयो होइन।
ए भनेपछि ठ्याक्कै यो सालमा बनेको भन्ने चाहिँ थाहा छैन।
यो साल र त 80 81 सालमा सुरु गरियो।
हजुर
अनि त्यो घर 2 वर्ष 3 वर्ष लाएर बनाइएको भन्ने छ।
हजुर
2 वर्ष लाग्यो भने पनि त 82-83 सालमा सम्पन्न भयो।
हजुर।
त्यसो भएकोले अब त्यो घरको कथा त्यस्तो हो।
भनेपछि चाहिँ ठ्याक्कै तपाईँको चाहिँ 1980 सालतिर बन्यो होइन?
निर्माण चाहिँ 80 सालबाट सुरु गरियो, 80-81मा सुरु गरियो होइन।
ए हजुर, र 3 वर्ष लाग्यो।
लगभग 2 वर्ष 3 वर्षमा सम्पन्न गरियो। एकै सालमा सम्पन्न गरिन, 2 वर्ष 3 वर्ष सम्पन्न गरियो भनेर भनिँदै थियो, भन्ने सुनाएको अब बुवाजीहरूले काकाजीहरूले।
ए हजुर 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 हजुर। अनि त्यो घर चाहिँ भनेपछि चाहिँ कुन राणा प्रधानमन्त्रीको पालामा बनेको थियो, तपाईँलाई के जानकारी छ त्यो?
अब सुने कथा, कोपाले भनेको कथा, त्यो राणा त चन्द्र शमशेर हुनुहुन्थ्यो अरे है। तर त्यसको कथा अलिक फरक रह्यो।
हजुर
त्यो कथामा चन्द्र शमशेरको पालामा नै भएको त्यो चाहिँ मुद्दा परेको अरे है।
त्यस्तो अरे। कस्तो रे भन्दाखेरि त्यति बेला सर्वसाधारणहरूलाई ठुलो घर बनाउने होइन, त्यो वरिपरि कौसी राखेर बनाउने अथोरिटी थिएन अरे। त्यो त सामान्य नागरिकहरूले भनौँ, त्यो त रैतीहरूले त्यो भएको थियो बेलामा त।
हजुर। हजुर।
अब तर यहाँ चाहिँ जेठा राईले चाहिँ जाने तपाईँको घर बनाए, वरिपरि नै उहाँको त्यो जसरी काठमाडौँमा बनाउँथ्यो ठुल्ठुलो घरहरू त्यसरी नै बनाएको थियो, वरिपरि नै बनाएको थियो अरे।
हजुर।
अनि तर अब ल अनि अब गाउँठाउँबाट काहीँ कतैबाट चाहिँ जाने उजुर पऱ्यो अरे सरकारकामा, त्यति बेला तिन सरकारका।
हजुर। हजुर।
ल जेठा राईले त्यहाँ चाहिँ आफै राजा हुँ भनेर चाहिँ दरबार बनायो भनेर चाहिँ पऱ्यो अरे। अनि त्यसपछि पछि उहाँबाट अनि त्यो खोजी निकाली गर्न आयो। अनि जेठा राईलाई चाहिँ पुर्जी काटियो, जेठा राईलाई काठमाडौँ नेपाल त त्यो बेला नेपाल पुऱ्याइयो अनि गरियो अरे। अनि त्यति बेला विभिन्न जाने त्यति बेला कार्यकर्ताहरू अथवा त्यति बेला कर्मचारीहरूले सोधी गर्दा पछि अन्तिममा चाहिँ चन्द्र शमशेरसँगै चाहिँ राणाले नै चाहिँ जाने बोलाएर सोधेछन् अरे, किन बनाएको, आफ्नो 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 कुराहरू हुन्छ, त्यस्तो कथा छ। अनि पछि आएर हेर्दाखेरि अहिले त्यो के अरे तपाईँको एक पछाडि अहिले कौसी छैन, त्यो कौसी चाहिँ पछि क्यान्सल गरिदिएको अरे। त्यो चाहिँ अब राणाजीहरू आउँदा हेर्दा त छैन होइन, तर बनाउने चाहिँ उहाँ कन्सेप्ट चाहिँ थियो नै।
ए। हजुर हजुर।
पछि आएर चाहिँ उहाँ पनि अहिले यसो विचार गर्दा व्यक्तिगत विश्लेषण गर्दा उहाँ निकै दिमाग अथवा चतुर भनौँ न पनि हुनुहुन्थ्यो रहेछ हाम्रो कोपा भन्ने लाग्छ। जब त्यसरी खोजी नीति सरकारबाट हुन थालेपछि पछाडिको कौसी पनि हटाइदिनु भयो होइन। त्यो 52वटा झ्याल ढोका भनेर भनेको उजुर पनि 52 नै चाहिँ हाम्रो काउन्टमा पुग्दैन, त्यो एउटा झ्याल चाहिँ बन्द गरिदिनु भयो होइन।
हजुर। ए।
त्यो त झ्याल भनेर खोपी सोपी दराज सबै काउन्ट गरेर हुन्छ। अनि त्यसो गरेर एउटा चाहिँ बन्द गरिदिनु भयो, पछाडि कौसी पनि छैन।
हजुर हजुर हजुर
त्यसपछि अनि पछि आएर हेर्दा राणाजीको आफ्नो मान्छे आएर हेर्दा त्यस्तो छैन भएपछि त्यसो भयो।
हजुर हजुर।
अनि अब त्यो बुवा हजुरबुवाको एउटा उसमा कथामा पनि छ, एउटा इन्टरभ्यू पनि छ, त्यो स्वयं राणाजीहरूले बक्सिस दिएर बनिएको घर अरे अन्तिममा चाहिँ होइन।
ए त्यसो हो।
पहिला मुद्दा परियो, खेप्नु भयो, तारिक खेप्नु भयो चन्द्र शमशेरसँग।
हजुर।
अनि उहाँले भनौँ न अहिलेको भाषामा बयान भनौँ न, चन्द्र शमशेरसँगै वार्तालाप भएपछि चाहिँ मुद्दा पनि फैसला भयो चन्द्र शमशेरले, उल्टो जाने बक्सिस पाउनु पर्ने चाहिँ उहाँले पहिला थियो अरे होइन।
मुद्दा जित्नुभयो। हजुर।
उहाँ यो आर्मीमा पनि हुनुहुन्थ्यो रहेछ, सेनामा हुनुहुन्थ्यो र अरे।
ए सेनामा जानुभएको थियो।
अनि उहाँ हल्दार हुनुहुन्थ्यो अरे, उहाँले पाउनुपर्ने हो जमदार थियो अरे।
हजुर।
त्यो पनि राणाजीहरूले नै जाने तपाईँको कसले गर्न सक्छ भन्ने काम गरे बापत चाहिँ उहाँले जाने गर्नुभएको थियो अरे। त्यो चाहिँ के हो त भन्दाखेरि त्यो तराईतिर गएर होइन त्यो हात्ती पक्रेर लिएर त्यसलाई गर्ने भन्छ।
हजुर।
अनि उहाँको टिम गएर चाहिँ पक्रेर लिएर आदि इत्यादि गरेको थियो। अनि पछि त्यसलाई चाहिँ के बक्सिस थियो भन्दाखेरि प्रमोसन पनि गरिदिने, त्यो बेला 1500 बक्सिस पनि भनेको थियो अरे।
हजुर हजुर। ए।
सानो होइन बक्सिस होइन त्यो बेला, अब हुनु पनि त्यो सम्भावना थिएन।
हजुर
अनि पछि जाने उहाँले गरेर लिएपछि त्यो कुराहरू ढिलो भयो, तुरुन्त तुरुन्तै भएन।
हजुर हजुर हजुर।
तुरुन्त तुरुन्त नभएपछि चाहिँ उहाँले ल त्यसो भए म यो चाहिँ हुँदैन भने खाँदिनँ जागिर छैन भने चाहिँ नि उहाँ माझीघाट फर्किनु भयो।
ए हजुर।
अनि माझीघाट फर्केपछि चाहिँ उहाँले घरसरहरू बनाउनु भयो होइन, घरहरू बनाउनु भयो।
यो हजुर यो घर बनाउनु भयो।
त्यसपछि आफ्नो सुतीथाती गर्नुभयो, तपसिल गर्नुभयो, ऋणपान गर्नुभयो, घरहरू बनाउनु भयो। अनि त्यसो गएपछि उहाँले त्यो कथा सुनाउनु भयो, घरहरू सुनाउनु भयो अरे, मलाई यसो यसो भएर यसो गरेँ यसो गरेर मलाई जमदारी प्रमोसन पनि दिएन, मलाई बक्सी पनि दिएन, र मेरो चाहिँ उल्टो चाहिँ तपाईँको 3600 ऋण चाहिँ म परेको छु सरकार, त्यो घर बनाएकै हुँ तर 3600 ऋण चाहिँ परेको छु भनेपछि अनि त्यो सबै भने अन्तिममा चाहिँ लज्जा भनेर चाहिँ त्यहाँ त्यो राणाजीको कारिन्दालाई अनि यसो आँखा झिम्काएर त्यसको सब कागजात मिलाइदिनु भनेपछि चाहिँ त्यो सबै अनि उहाँले त्यो पाउनु पर्ने बक्सिस उहाँको त्यो कति थियो जागिर छोडेर आउनु भएको त्यो सबै हिसाब किताब दिएर आएर अनि त्यो उहाँको ऋण सिन पनि चुक्ता गर्नु पऱ्यो गरेँ भनेर भन्नुभएको छ।
हजुर हजुर।
एउटा त्यो चाहिँ मैले उहाँको इन्टरभ्यूमा एउटा किताबमा चाहिँ लेखिएको त्यस्तो कथा पनि छ त्यो।
ए
तर जे होस् त्यो घर 80को दशकमा बनियो, एउटा आफ्नो खपकै लागि बनाउनु भयो होला, तर अब त्यही भएर मुद्दा सुद्धा भयो के भयो, अब राणाजी चन्द्र शमशेरकोमा उजुरी पऱ्यो पुग्यो, उहाँले त्यहाँ गएर बयान दिनु पऱ्यो अरे। अनि त्यो गरिसक्यो अन्तिममा चन्द्र शमशेरले फैसला गरिदिएपछि त्यो त्यति बेला के भन्छ राजकाज मुद्दा, राजकाज मुद्दा परेको थियो अरे।
हजुर हजुर।
त्यसरी त्यो घर त्यसरी अनि यो दिल्पा खोलामा चाहिँ चर्चित भयो।
हजुर।
झिगटी घर
हजुर। त्यो चन्द्र शमशेरको पालामा भनेपछि ठ्याक्कै यो चाहिँ तपाईँको कुन राजाको पालामा तपाईँलाई के जानकारी छ?
राजा त चन्द्र शमशेर त्यो 1900 त्यति बेला भनेपछि उनै के भन्छ उनै थियो होला, पृथ्वी विक्रम त्रिभुवनको बाउ नै थियो होला।
हजुर।
त्रिभुवनको बाउ अलिक पछाडि थियो होला।
बहादुर शाहभन्दा अलिक पछाडि, हजुर।
त्यो इतिहास साल सम्बन्धले पनि हेर्नुपर्ने हुन्छ।
हजुर।
चन्द्र शमशेर प्रधानमन्त्री भनेपछि पृथ्वी विक्रम थियो कि उनका बाउ थिए।
हजुर। हजुर, त्यही समय ताकाका होइन राजाहरू थिए होला होइन?
हेर्नुपर्ने हुन्छ।
त्यो 100 वर्ष अगाडिको पुरानो घर हो होइन?
हजुर, अब त्यो 100 वर्षको अब आयो।
हस्, ल तपाईँलाई चाहिँ जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ, ल धन्यवाद। तपाईँलाई भनौँ न, यो त के भन्छ हाम्रो घर प्रपर्टी सम्पत्ति यसलाई सुनेर देखेर अब आउनुभयो र फेरि त्यो त भएन, म त एज ए नाति उहाँको, त्यही घरमा छुइनँ होइन।
हजुर। हजुर।
अनि यहाँ खोज्दै ओर्दै अब म बसिरहेको भुर्चोकमा आएर त्यो बारेमा जानकारी लिन खोज्नुभयो, त्यो त झन् हामी आभारी छौँ। त्यति मात्र तपाईँ मात्रै होइन, हाम्रो भतिजोलाई लिएर आउनुभयो नि होइन।
हजुर।
अर्को कुरा भयो, उहाँ भतिजप्रति आभारी छौँ, धन्यवाद छ। किनभने त्यहाँ अहिले हामीले चाबी दिएकै अब त्यहाँको छिमेकी पनि आदि इत्यादि विभिन्न कारणले हाम्रो तल दान भाइ, दानबहादुर अधिकारी अहिले रिटायर हुनुहुन्छ, उहाँलाई हामीले अहिले चाबीहरू दिएर राखेको छु।
हजुर। हजुर।
कोही कोही आउनु भने आवश्यक परे हामीलाई जानकारी गराउनु होला, होइन सामान्य अवस्था भए त्यो जाने देखाइदिनु भयो भने हुन्छ भनेर हामी त्यहाँ चाबी फेरि छोडेका छौँ। अस्ति म त्यहाँ पूजा गर्नु जाँदा त्यो हाम्रो
हजुर।
चाछुवा गर्नु जाँदाखेरि मैले चाबी ल्याएको थिएँ।
हजुर।
रियल चाहिँ।
हजुर।
अनि नाक्सुङ उता बेदियातिर जाने उता उतै गएँ, त्यस्तो भयो। हजुर, हामीले अब त्यो जेठा राईको नाममा एउटा प्रतिष्ठान नै बनाउनु भन्थ्यो। अहिले विधि विधानले गर्दाखेरि हामीले फाउन्डेसन दर्ता गरेर काम गर्न सुरु गरेका छौँ। जेठा राई होइन परशुराम मुकारुङ फाउन्डेसन भनेर दर्ता गरेर काम सुरु गरेका छौँ।
हजुर।
त्यही मातहतमा रहेर चाहिँ त्यसलाई सङ्ग्रहालय बनाउने भनेका छौँ र त्यसको लागि जे जति सुरक्षित छ जेठा राईले चर्चेका सामग्रीहरू त्यो पनि छँदैछन् र अरू बाँकी थप कुराहरू पनि गरेर त्यसलाई सङ्ग्रहालय बनाउने र त्यसलाई व्यवस्थित पनि गर्ने भनेर गरेका छौँ। पोहोरकै एकचोटि त्यसलाई आधिकारिक औपचारिक त्यसलाई दिने भनेर गरेनौँ, तर पछि मितिहरू सम्मेलन नभएर सम्भवतः यो सालभित्र त्यसलाई सङ्ग्रहालय त्यो पूर्ण रूप त होइन, तर त्यसलाई सुरुवात जे जति भएका सामानहरूलाई व्यवस्थित गरेर गर्ने गराउने भन्ने खालको हामी कार्यक्रममा, त्यो रणनीतिमा अथवा त्यो योजनामा छौँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीलाई।
हुन्छ हुन्छ हजुर, धन्यवाद। तपाईँको यो के भन्छ कुना कन्दरा, कुना कन्दराले साँच्चैका कुना कन्दरा नै पुगेर यस्ता यस्ता गाउँ गाउँमा रहेका, टोल टोलमा रहेका, कुना कुनामा रहेका कुराहरू गर्नु भएको छ।
कुना कन्दरा।
गर्दै जानुहोस्, सबैले के भन्छन् मन परायो, सबैले हेरिदिउन् होइन, हेर्नु हेरौँ हेरौँ।
हस्, तपाईँलाई धन्यवाद है त।
यस घरलाई सङ्ग्रहालयकै रूपमा अगाडि बढाउने भन्ने उहाँहरूभित्र छलफल पनि भइरहेको रहेछ। यस्ता ऐतिहासिक महत्त्व बोकेका पुराना घरहरूलाई राज्यकै तर्फबाट मर्मत तथा सम्भार गरी साँच्चीकै सङ्ग्रहालयको रूपमा अगाडि लान सके स्थानीय स्तरमा पर्यटनमा टेवा पुग्ने थियो र राज्यलाई पनि ठुलै फाइदा पुग्ने थियो। आज यस भिडियोमा हामीले परशुराम राईको आफ्नै छोराहरूसँग त कुराकानी गर्न पाएनौँ। यद्यपि यस घरलाई संरक्षण गरिरहनुभएका दानबहादुर दाई र जेठा राईका नाति गोविन्द मुकारुङ राईसँग कुराकानी गर्न तथा जानकारी लिन पाइयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अझै पनि यो घरको बारेमा विस्तृत विवरण बुझ्ने रहर हुँदाहुँदै पनि रात परिसकेको थियो। हामी पनि कुना कन्दरामा रहेको अर्को नयाँ स्थानको भ्रमण गर्नुपर्ने भएकोले गर्दा पुनः अगाडि बढ्यौँ।